ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ चन्द्रग्रहण, आत्मजागरणको विशेष क्षण। आज हामी चन्द्रग्रहणको बाहिरी घटना मात्र होइन, यसको भित्री संकेत बुझ्ने प्रयास गर्नेछौँ। आकाशमा चन्द्रमा ढाकिन्छ, तर के साँच्चै चन्द्रमा हराउँछ? होइन। त्यसैगरी हाम्रो जीवनमा पनि आत्माको प्रकाश कहिल्यै हराउँदैन, केवल अज्ञानको छायाले केही समय ढाक्छ। चन्द्र मनको प्रतीक। आध्यात्मिक शास्त्रमा चन्द्रलाई मन, भावना र स्मृतिको प्रतीक मानिन्छ। जब चन्द्रग्रहण लाग्छ, त्यसले हामीले सम्झाउँछ, हे मानव, तिम्रो मन पनि कहिलेकाहीँ मोह, क्रोध, लोभको छायाले ढाकिन्छ। जसरी पृथ्वीको छाया हटेपछि चन्द्र पुनः उज्यालो हुन्छ, त्यसै गरी ध्यान, जप र आत्मचिन्तनले मन पुनः निर्मल हुन्छ। सूतकको गहिरो अर्थ। सूतक केवल बाहिरी अशुद्धता होइन, यो मौन साधना हो। खानपिन त्याग्नु इन्द्रिय संयमको अभ्यास हो। बाह्य गतिविधि रोक्नु अन्तर्मुखी बन्ने अवसर हो। ग्रहणपछि स्नान गर्नु पुराना नकारात्मक संस्कार धोई नयाँ सुरुवात गर्नु हो। स्नान पानीले मात्र होइन, सङ्कल्पले पनि हुन्छ। ग्रहण कर्मशुद्धिको सङ्केत। ग्रहण समयलाई शास्त्रहरूले जप र ध्यानको लागि शक्तिशाली क्षण भनेका छन्। किन? किनकि जब प्रकृति नै शान्त र विशेष लयमा हुन्छ, त्यो बेला मन पनि सजिलै गहिरो अवस्थामा प्रवेश गर्न सक्छ। यो डरको समय होइन, यो आत्मजागरणको निमित्त हो। सकारात्मक दृष्टिकोण। यसले आत्म अनुशासन सिकाउँछ। उपवासद्वारा शरीरलाई विश्राम हुन्छ, मनन र मौनको अभ्यास हुन्छ, आध्यात्मिक उन्नति हुन्छ। सावधानी। यदि यसलाई अन्धविश्वास बनाइयो भने अनावश्यक डर पैदा हुन्छ। गर्भवती वा बिरामीलाई मानसिक तनाव, वैज्ञानिक सोच कम हुन्छ। धर्मले कहिले डर सिकाउँदैन, धर्मले जागरुकता र विवेक सिकाउँछ। अन्तिम सन्देश। जसरी चन्द्रमा ग्रहणपछि अझ सुन्दर देखिन्छ, त्यसै गरी मानिस पनि दुःख, भ्रम र अज्ञानको छाया पार गरेर अझ उज्यालो बन्छ। ग्रहण आउँछ, जान्छ, तर आत्माको प्रकाश सधैँ स्थिर छ। त्यसैले ग्रहणलाई भय होइन, आत्मपरिवर्तनको पर्व बनाऊ। ग्रहण समयमा गर्नुपर्ने विशेष ध्यान विधि। ग्रहण समयलाई शास्त्रहरूले ऊर्जात्मक रूपमा संवेदनशील क्षण भनेका छन्। यस समयमा मन छिट्टो केन्द्रित हुन्छ भन्ने आध्यात्मिक अनुभव छ। त्यसैले यो समयलाई आत्मशुद्धि र गहिरो ध्यानका लागि उपयोग गर्न सकिन्छ। पूर्व तयारी। ग्रहण सुरु हुन अघि हल्का भोजन वा उपवास, नुहाएर शुद्ध वस्त्र धारण, शान्त स्वच्छ स्थानको चयन, दीप वा धूप बालेर पवित्र वातावरण बनाउने, मोबाइल बाह्य व्यस्तता बन्द गर्ने। मुख्य कुरा बाहिरी शुद्धिभन्दा मनको शुद्ध सङ्कल्प महत्त्वपूर्ण हुन्छ। ध्यान विधि। चरण 1 मा श्वास जागरण, 5 देखि 10 मिनट आँखा बन्द गरेर गहिरो श्वास लिने। श्वासभित्र जाँदा शान्ति, बाहिर आउँदा मुक्ति। श्वासभित्र जाँदा शान्ति, बाहिर आउँदा मुक्ति। ध्यान केवल श्वासमा राख्ने, यसले मन स्थिर बनाउँछ। चरण 2 मा मन्त्र जप 15 देखि 30 मिनट। आफ्नो आस्था अनुसार मन्त्र रोज्न सकिन्छ। ओम नमः शिवाय, ओम शान्ति शान्ति शान्ति, गायत्री मन्त्र, मृत्युञ्जय मन्त्र, माला भए 108 पटक जप गर्ने। मन्त्रको ध्वनि मनभित्र गुन्जिएको अनुभूति गर्ने। चरण 3 मा चन्द्र ध्यान। कल्पना गर्नुहोस्, चन्द्रमा परेको छाया हट्दैछ र त्यहीसँगै मेरो मनका डर, मोह, क्रोध पनि हट्दैछन्। आफ्नो हृदयमा सेतो प्रकाश फैलिएको अनुभव गर्नुहोस्। पुरै शरीर प्रकाशमय भएको अनुभूति गर्नुहोस्। चरण 4 मा मौन सङ्कल्प। मनभित्र शान्त रूपमा भन्नुहोस्, म नकारात्मक संस्कार त्याग्छु, म प्रकाश र शुद्ध चेतनाको मार्ग रोज्छु। ग्रहण समाप्त भएपछि स्नान गर्नु, शरीर र मन दुवै शुद्ध गर्ने भावले शान्तिपूर्वक प्रार्थना, सानो दान वा सेवा गर्ने सङ्कल्प। विशेष सुझाव, ध्यान समयमा डर होइन, कृतज्ञता राख्नु। गर्भवती, बिरामी वा वृद्धले आरामदायी तरिकाले बस्न सक्छन्, कठोर नियम आवश्यक छैन। यदि मन अस्थिर भयो भने केवल श्वासमा फर्किनु। आध्यात्मिक सार। ग्रहण बाहिरी घटना हो, तर साँचो ग्रहण तब हट्छ जब मनको अन्धकार हट्छ।
जसरी चन्द्र फेरि उज्यालो हुन्छ, त्यसरी ध्यानले हाम्रो आत्मा पुनः चम्किन्छ। गर्भवती महिलाको सन्दर्भमा चन्द्रग्रहण सत्य र भ्रम। नेपाल र हिन्दू परम्परामा चन्द्रग्रहणमा बेला गर्भवती महिलाले विशेष सावधानी अपनाउनुपर्छ भन्ने विश्वास छ, तर यसलाई धार्मिक भावना, आध्यात्मिक प्रतीक र वैज्ञानिक तथ्य तिनै दृष्टिले बुझ्न जरुरी छ। परम्परागत विश्वास भ्रम के केमा छ? गाउँघरमा प्राय भनिन्छ, बाहिर ग्रहण लागेको बेलामा बाहिर हेरे बच्चालाई दाग पर्छ, सियो कैँची चलाए बच्चा अङ्गभङ्ग हुन्छ, केही काटे चिरफार गरी बच्चाको ओठ चिरिन्छ, ग्रहण समयमा सुत्नु हुँदैन। यी विश्वासहरू पुस्तौँदेखि चल्दै आएका हुन्। तर वैज्ञानिक सत्य, वैज्ञानिक रूपमा चन्द्रग्रहण भनेको पृथ्वीको छाया चन्द्रमामा पर्नु मात्र हो। यसले कुनै विषाक्त किरण उत्सर्जन गर्दैन। गर्भमा रहेको शिशुमा सिधा असर गर्ने प्रमाण छैन। अङ्गभङ्ग वा शारीरिक विकृति गराउने कुनै प्रमाणित आधार छैन। विश्वका प्रमुख स्वास्थ्य संस्थाहरूले ग्रहणलाई सामान्य खगोलीय घटना मानेका छन्, स्वास्थ्य जोखिम होइन। आध्यात्मिक व्याख्या। आध्यात्मिक रूपमा चन्द्र मनको प्रतीक हो। गर्भवती महिलाको मन संवेदनशील हुन्छ। त्यसैले पुराना ऋषिमुनिहरूले सम्भवतः यस्तो भने ग्रहण बेला मन अस्थिर नहोस्, डर नहोस्, शान्त बस्नु। अर्थात् नियमहरू डरका लागि होइन, मानसिक स्थिरता र विश्रामका लागि हुन सक्छन्। सकारात्मक पक्ष, ग्रहणलाई विश्रामको अवसर बनाउन सकिन्छ। ध्यान, मन्त्र, सकारात्मक सोच अपनाउन सकिन्छ। परिवारले गर्भवतीलाई अतिरिक्त हेरचाह दिन्छ। नकारात्मक पक्ष, अनावश्यक डर र तनाव हुन सक्छ। केही भयो भने ग्रहणकै कारण भनी दोषारोपण हुन्छ। मानसिक दबावले गर्भवतीमा चिन्ता बढ्न सक्छ, जुन वास्तवमै हानिकारक हुन सक्छ। याद राख्नुहोस्, डर नै सबभन्दा ठुलो नकारात्मक ऊर्जा हो। समग्र निष्कर्ष, ग्रहणले बच्चालाई शारीरिक हानि पुर्याउँछ भनी वैज्ञानिक प्रमाण छैन। तर यदि परम्परालाई सम्मान गर्दै शान्त, सुरक्षित र सकारात्मक वातावरणमा बसियो भने त्यो राम्रो नै हो। गर्भवती महिलाले तनाव नलिने, आराम गर्ने, सकारात्मक सोच राख्ने, आवश्यक भए सामान्य दिन झैँ व्यवहार गर्ने। धर्मले डर होइन, सुरक्षा र सजगता सिकाउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।